विष्णुजी पाण्डे माइलाबाको लागि जोरदार ताली तपाईँहरू सबैको तर्फबाट। धेरै धेरै धन्यवाद।
रूपा सन्चै छौ? कति राम्री, 15 वर्षमा बल्ल रूपालाई देखेको आज। यसो अगाडि आऊ न, धेरै वर्षमा रूपा छोरीको झल्को आयो। रूपालाई को को चिन्नुहुन्छ? महिलालाई हेर्नुहोस् त रूपाको कपडा कति राम्रो, यिनको घरमा कुचो चाहिँ छैन, यसैले घुर बढाएर यिनीहरू के। ल ल बस, सेवा चाहिँ होस्। नारो सानो बिछोड भो न त, कि बदाम मात्रै खाएर यसो गर्नुपर्छ र? हेर आउनु मलाई, बदाम खाएको छ नि यसो उचालियो छ।
अलि उताबाट के
नारो सानो बिछोड भो न त, काखमा बसी पाइएन रुन त, तमघासमाथि रेसुङ्गाको वन।
अलि उताबाट खिच्नु न,
Come on guys, यसो बजाइदेऊ न हामीलाई पनि, कस्ता छुचाइनो त।
गोली गर्छ कि हामीलाई भनेको पत्याउनु न।
सँगै रुन पाइएन सोल्टी हो, न्याउली जस्तै रुन्छ मेरो मन।
यहाँ त स्ट्यान्ड समातेर खिच्यो हुन्छ नि, यत्रोजना ह्यान्डसम्म
यति भए पनि भयो कि केही भयो, म बजार भए गाह्रो भए बल्ल आयो त्यो।
पत्याउन।
ल स्याबास, धन्यवाद छ लुम्बिनी एक्सपो 2075 का सम्पूर्ण आयोजक पदाधिकारीहरू। हाम्रो ऋषिजी कता हुनुहुन्छ खै, कता कतै होलान्, अध्यक्षज्यू लगायत पदाधिकारीहरू, हाम्रो गोपालजी भूतपूर्व महासचिव हुनुहुन्छ कि, एकचोटि उठ्देऊ न बाबु, उद्घोषकको पुस्तक पढ्यो हे कति राम्रो लाग्यो मलाई त, स्याबास छ। त्यस्तै गरेर सांस्कृतिक संयोजकहरू हाम्रो ऋषिजी, त्यस्तै गरेर दीपक दरौजा, हाम्रो लक्ष्मण खड्का लगायत सम्पूर्णलाई विशेष विशेष धन्यवाद छ। एफएम लुम्बिनी टेलिभिजन, यता हाम्रा कार्कीज्यू, मिठुजी सबै सन्चै, पशुपति आइ छैनन् अझै। आज हेर्नुहोस् आयोजक कति पाठा भएका ती सबै भक्तजनहरू काठमाडौँको पशुपतिनाथ जानलाई ढिलो हुन्छ, जान सक्दैनन् भनेर पशुपतिनाथ यहीँ बोलाइदियो छन्। कता गयो पशुपति? खै तिमी हौ, काला काला छौ कि रोजै मानेको। यो पशुपतिलाई एकचोटि हेर्न मन लागेको थियो, कता लुक्यो छन् लुक्यो छन्। त्यस्तै गरी हाम्रो नारायण पिपी, विष्णु, सबैलाई धन्यवाद छ। एउटा भजन गाइदियो विष्णु कणेल यहाँ भएपछि ल आइ स्याबास। ए मुक्तिनाथ काली गङ्गा पशुपतिनाथ, हामी पनि दर्शन गर्न बोटल मण्डपमा। मुक्तिनाथ काली गङ्गा पशुपतिनाथ, हामी पनि दर्शन गर्न बोटल मण्डपमा। मुक्तिनाथ काली गङ्गा पशुपतिनाथ, हामी पनि दर्शन गर्न त्यतैतिर जाउँ। हरि हरि, हामी पनि दर्शन गर्न त्यतैतिर जाउँ। हामी पनि दर्शन गर्न त्यतैतिर जाउँ। हरि हरि। अब गायककारले गाउने, मैले धेरै गाउन पाउन्न, आयोजकले हाँसेका लागि। सोल्टीहरू के छ? कमाउनु गाई सोल्टी हो। सोल्टीहरूलाई देख्दा मलाई जवानीको याद आउँछ कि
यो हात नराखिदिनु न, हात नराखिकन गर्नु न।
जवानी त हलो जुवा गोरु नर्दै गयो। कमन गाइस, जवानी त हलो जुवा गोरु नर्दै गयो, राता गाला मधेस हाँडी जस्तै भयो। जवानीको कालो कपाल बुढेसकालमा फुले, सन्तानले मुख फर्काउँदा बल्ल आँखा खुले। कमन कमन या, यस्तै भयो खोटी मेरो करिम। ओ या कमन गाइस, यस्तै भयो खोटी मेरो करिम, बुढेसकालमा कोही छैनन् घरिमा। तानसेन तानसेन तानसेन, ओ या, तानसेन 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 पटौली, तानसेन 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 पटौली, मैलासँग पुऱ्याउ त कमन गाछ बल्ल मोटाउली। रूपा कति राम्री हौ के तिमी त। लक्ष्मण समय हेरियो छन्, समय कम कम छ भा भनियो छ। के हो तिमीहरू ठस्स परेर बसेका? बिना सुहारै ननुहाइकन आएर छन् क्या यिनीहरू? नुहा छैनौ, लाली लपक्क लाएर बसियो छन्। एसियन पेन्ट लगायो त वर्षसम्म ढुक्क हुन्छ, किन लाली लाउनु पर्यो र?
हो कि मेरो मन सफा छ कि म ढाँट्दिनँ। सानैमा त्यो बिस्कुट भनेर साबुन खाइदियो रहेछु, पखालिएर मन सफा भएको छ मेरो। त्यस्तो मन सफा छ क्या मेरो त, होइन केटा? हजुरहरू हुँदाखेरि त मलाई भजनै गाउँदै हुन्छ, कमेडी गरौँ जस्तै हुन्न। लक्ष्मण मेरो बाबु पोखरा थोकमा फालिदिने फालिदिने एउटा भजन। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। Pashupati, I love you. Pashupati कान्छा मेरो छोरो, मेरो माइली पनि त्यही छ, हेर त। ए चुप्पा गराउला नि फेरि, हेर मात्रै। मेरो पशुपति मेरो प्यारो छोरोको लागि ताली बजाइदियो। आज सोमबारको दिन पशुपति भगवान बुटोलमा। ल हेर्नुहोस्, पशुपति पनि काला काला, माइला बाबा पनि काला काला। ससुरालमा सालीको, देउतामा कालीको, बगैँचामा मालीको महत्त्व हुन्छ, सम्बन्धमा सालाको, व्यापारमा लालाको। आजकलका गोरी केटीहरूलाई पशुपति र माइला बा जस्तो कालाको महत्त्व हुन्छ। स्याबास। अब यो जाडोमा पशुपति लगायत सम्पूर्ण अब हजुरहरूको को हुन्छ, हजुरहरू नुहाउन सक्नुहुन्न। मैले पनि त्यो सिरकभित्रबाट धारालाई सम्झेर नुहाए जस्तो गर्छु कि, धारा सम्झिने यो सिरकभित्रबाट। गर्मीमा पनि नुहाउँछु मैले बाथरुममा गएर। कसरी नुहाउँछु? पुरै साबुन हातमा लिन्छु र साबुन लगाउनु डान्स गर्छु। यसरी यसरी साबुन लगाउँछु। माइली यहाँ आइछ न ढाँट्यो छैन, पुरा माइलीलाई गीत लगाइदिन भन्छु, हातमा साबुन लिन्छु, त्यसपछि पुरा य दिन्छु, साबुन लगाउनु डान्स। पशुपति ठिक छ कि बजाइदियो नि मेरो कान्छीहरू। अनि माइलीले गीत लगाइदिन्छ, मैले साबुन लगाउँदै डान्स गर्छु बाथरुममा। च्याप्प धेरैले साबुन लगाउने। All I wanna say that everybody get a word. All I wanna say that everybody get a word. All I wanna say that everybody get a kick me, sick me, you gonna take me, oh me, everybody show. All I wanna say that. अलि छिटो बजाइदेऊ। All I wanna say that everybody get a word. Kick me, sick me, you gonna take me, oh me, everybody show. All I wanna say that everybody get a word. स्याबास, जय होस्। यति लगाउँदाखेरि साबुन पनि लगाइयो, शरीर पनि स्वस्थ भयो, पशुपति शर्माको जस्तो। हाइ स्याबास। चापाकोट महोत्सव भ्याएर आएको, भ्याइ नभ्याइ छ, चावडा त पोखरा घर छ, ए लप्न पार हो, घर तिनवटा छन् सरसरीहरू। बरु मेरी माइली बरु भर्खर चाहिँ म बुढो भएको छु, मसित बरु अलिअलि मिल्ला कुरो। है स्याबास। हाम्रो आयोजक खै सांस्कृतिक संयोजक कता छन्? अनि मैले त्यो बाथरुममा त्यसरी नुहाउँछु नि, त्यो बाथरुमका धाराबाट त्यो आवाज आएको हजुरहरूले पत्ता पाउनुहुन्छ। छ्याक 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 एयर लिएको के धाराले छ्याक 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 गर्छ नि। हो, त्यो धारालाई पनि मैले घरमा प्रयोग गरेको। माइलीको साडीको टाला धारामा बाँधिदिएको त पानी त सल्ल झर्दो रहेछ। हेर्नुहोस्, धाराले एयर लिँदाखेरि साडीको टपको लगाइदिएको त त्यस्तो। नारायण के छ? यो हाम्रो नारायण पिपीको पाखुरामा सर्पको चिन्ह छ, थाहा छ? ट्याटु। नारायण पिपीको पाखुरामा सर्पको ट्याटु छ। तिमी 70-80 वर्षको पुग्दा त्यो सर्पको ट्याटु गडेउलो भन्छ, हेर्दै जाऊ। समय कम कम छ, धेरै बोल्न पाइन्न यहाँ। तिमी फुल बन म पात बन्छु, तिमी खुट्टा बन म हात बन्छु, तिमी सिरानी बन म सिरकको खोल बन्छु, तिमी सुत्केरी बन म ज्वानाको झोल बन्छु। कमन गाइज, केटाहरू के अलिकति जोस ल्याउनु मलाई, अझै अझै एउटा केटाहरूको पप गीत गाइदिन्छु है, समय कम छ, अलिकति ग्यास्ट्रिक पनि छ, हावा पनि फाल्न पर्यो। मायाको डोरीले निष्ठुरी मोरीलाई, मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधिराख फेरि नाच्न गाउन मन लाग्यो। चु चु ना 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 ना।
सानो 9 महिना छोरो पनि आउँछ, बुढेसकालमा बल्ल छोरो पाउँछु, एउटा छोरालाई पनि गीत गाइदिन्छु है त। यो मेरो सौभाग्य। यो लुम्बिनी एक्सपोलाई धेरै धन्यवाद छ यो मञ्चमा। Johnny Johnny yes papa, eating sugar no papa, telling lie no papa, open your mouth ha ha ha. त्यही छोरालाई अङ्ग्रेजीमा मैले सोधेको थिएँ, बाबु दहीलाई अङ्ग्रेजीमा के भन्छ भनेको त छोराले this is a pot putting in the milk, sleep the night, morning the tide पो भनिदिन्छ त केटाले त। ल रूपा नजिक नजिक आइछौ। धन्यवाद छ लुम्बिनी एक्सपो 2075। हाम्रो ऋषिजी बल्ल आउनु भएको छ, मैले माइक दिने बेलामा। फेरि समय रहेको खण्डमा अहिले आउँला। हाम्रा सम्पूर्ण आयोजक, त्यस्तै दर्शक दीर्घामा र आउनुहुने सम्पूर्णलाई नमन भन्दै म विष्णुजी पाण्डे बिदा हुन्छु। हस्त, जय होस्।